चट्टानमाथि उभिएको जन नयाँ यरूशलेममा अडिएको तन मन। हे चट्टानमाथि उभिएको जन नयाँ यरूशलेममा अडिएको तन मन। मैले नाम काटेर बोलाएको दिनदेखि मलाई पछ्याइरहने तिम्रो प्राण मैले देखेको छु, मैले देखेको छु। हे चट्टानमाथि उभिएको जन नयाँ यरूशलेममा अडिएको तन मन। त्यसैले त मैले तिमीलाई प्रेम गरेको छु। हत्केलामा खोपिएको तिम्रो नाम, रगतले लेखिएको तिम्रो नाम कहिल्यै पनि मेटिने छैन। साहस गर्यो खेदो निन्दामा चुपचाप बस्यो, मेरो नाममा थुकाई र कुटाई सही नै रह्यो। साहस गर्यो खेदो निन्दामा चुपचाप बस्यो, मेरो नाममा थुकाई र कुटाई सही नै रह्यो। तिम्रा आँखा रसाउँदा आँसु पुछिदिएको छु, निराशामा डुबेको बेला सान्त्वना दिएको छु। तिमी माथि नयाँ यरूशलेम र मेरो नयाँ नाम लेखिदिएको छु। त्यसैले त मैले तिमीलाई प्रेम गरेको छु। मेरो वचन दुःख सुखमा मानिरह्यो, मेरो नामलाई कहिले इन्कार गरेका छैनौ। मेरो वचन दुःख सुखमा मानिरह्यो, मेरो नामलाई कहिले इन्कार गरेका छैनौ। तिम्रा पाउ थाकेको बेला आफ्नै हातले थामेको छु, शत्रुहरूको भिडमा बलियो बनाएको छु। परमेश्वरको मन्दिरको खाँबोको रूपमा बनाएको छु। त्यसैले त मैले तिमीलाई प्रेम गरेको छु।
प्रभुलाई पाएको घटना कुरा बताएँ अघि। त कसरी मैले प्रभुलाई पाएँ भन्दाखेरि, अब मलाई औले ज्वरो आइरहेको, थरथर कामिरहेको, अब अर्कोले त्यो झाँक्री ओझा बिजुवा लाउनुको लागि तयारी भएको। त मेरो मुखबाट त्यस्तो आवाज आयो, मैले मानिनँ। मलाई टाँसियामा बोलाइदियो भने टाँसियामालाई बोलाउनु पनि गयो, भेटी पनि, तुरन्त आइपुग्यो नि, पुग्यो, प्रार्थना गर्यो, म निको पनि भएँ। त मेरो एउटा आनन्दको सुरुवात भएछ त्यहाँ। यस कारणले यो आनन्द भनेको वस्तु चाहिँ जीवनमा मान्छेलाई अत्यन्तै आवश्यक पर्छ है। र अब येशू मसीहलाई नेपालभित्र चाहिँ यहाँनिर लेखेको छ, जसले तिमीहरूलाई एउटा असल काम सुरु गर्नुभएको उहाँले ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ भनेर जो लेखेको छ, यो थिम नपाइन्जेलसम्म चाहिँ प्रार्थना गर्दा यो थिम पाएपछि फेरि एउटा आनन्द आयो।